कृपया हाम्रो च्यानल नेपाल टप खबरलाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर लाइक सेयर पनि गरिदिनुहोला। हामी ल्याउनेछौँ यस्तै यस्तै ताजा खबरहरू तपाईहरु।
यो दुई चारजना उच्छृङ्खल मान्छेहरू लिनु खोज्ने व्यक्तिगत दुश्मनी जस्तो गरेर त्यो गरेको हो। तर हामीले योभन्दा एक हप्ता अगाडि नै सूचना, वार्डको सूचना गरेको हो। र जो विपन्न जेलादारी मान्छे जो आओ होइन, तपाईँहरू आउनुहोस्, फर्म भर्नुहोस्, नगरिता फोटोकपी लिएर आउनुहोस्, फर्म भर्नुहोस्। जो जो मान्छेले अहिलेसम्म फर्म भर्यो, हामी फेरि 3 दिनको टाइम दिए। अहिलेसम्म हामीले जुन मान्छे फर्म भरेर नगरिता फोटो दियो त्यो अनुसारले हामी राहत सङ्कलन गरेर त्यो अनुसारले बाँड्दैछु। यहाँ अहिलेको झगडा न्यु गर्नेमा एकजना रामचन्द्र मेहता यो पटक पटक तपाईँको गएर यो गाउँमा कोही विकासको काम होस् कि केही काम होस् गएर पटक पटक यो झगडा गर्छ। अहिले म प्रति 81 आएर हातपात पनि गरेको छ। यो मान्छे यो गाउँको एकदम विरोधी हो र अहिलेसम्म सामाजिक कामहरू गर्दा जहिले पनि यो मान्छे पटक पटक यसरी घटना गरिरहेको छ। अहिलेसम्म यो मान्छेहरू जुन हल्ला गर्ने मान्छे छ, यो मान्छेहरू हामी पटक पटक सूचना गर्दा पनि यिनीहरू कोही व्यक्ति वार्ड कार्यालयमा गएर कि यहाँको जनप्रतिनिधि सम्बन्धित यही गाउँमा दुईजना वार्ड सदस्य जनप्रतिनिधि छन्, त्यसको घरमा पनि गएर मेरो छुटो कि मेरो भर्नुपर्ने, म विपन्न हुँ भनेर त्यो किसिमको कुनै किसिमको क्लेम गरेन। होइन,
वडा अध्यक्षले आफू खुसी बाँड्यो, हामी विपन्नहरूले पाइनौँ भन्नुहुन्छ उहाँहरू।
त्यो एकदम गलत कुरो हो। यहाँ वडा सदस्य यही सम्बन्धित सदस्य दलित सदस्य हो। उहाँ चाहिँ प्रत्येक घरमा गई गई सोधेको छ, तपाईँलाई हुने खाने के छ, चामल के छ, त्यो अनुसारले राहत बनाएको छु। यी अहिले समन्वय समिति अहिल्या देवी मेहता छ, उहाँसँग मैले पटक पटक ल तपाईँको घर छिमेकी वरपर को को छ विपन्न परिवार तपाईँहरू छुटेको छ भने नाम दिनुहोस् भनेर जे भयो। तर यो गाउँमा तपाईँको लगभग 445 घर दूरी छ, त्यसमा अहिले राहत लिनेमा 400 भन्दा बढी मान्छे छ। त्यो अनुसारले त हामी त ग्रेड छुट्याउनु पर्यो। विपन्नको हो, सबै त विपन्नै छैन। हामी नेपाल सरकारले दिएको नीति अनुसारले राहत बाँडेको हो। सबैलाई घर परिवारलाई दिन त पुगाउन सकिँदैन हो। ठिक छ, विपन्न छ, कोही छुटेको छ भने यो सूचना हामी पटक पटक सूचना गरेको छु वार्ड कार्यालयबाट, तपाईँहरू छुटेको व्यक्तिहरू सम्पर्कमा आइदिनुहोस्, त्यो फर्म भरिदिनुहोस्, तपाईँहरूले पाउनुहुन्छ भनेर हामी पटक पटक गर्दा पनि त्यो फर्म नभरिकन 81 यो सुनिश्चित म प्रति आक्रोशित भएको गराएको हो। होइन, आउँदैछ, टोली आउँदैछ। अरू कोही जनता कोही आश्रित छैन, त्यो दुईटा फटाफटा मात्रै हो, त्यो दुईटा फटा मात्रै हो।
पुलिस नै पुलिस त किन
छैन छैन सर, दाइ यहाँ अहिले एकचोटि आइदिनु, तपाईँ दुई चारवटा म।
जानु त्यो देखाइदियो।
ड्रेस बदल छ, ड्रेस बदल।
सब मुसरी मरेको
त्यो केटा हो, त्यही हो, सबले ल्याउँदै त्यो हो, के केटा हो सबभन्दा त्यसलाई त बोलेर आफै काम सक्छ। ऊ भागले भाग गेलै, बुझ गेलै कि।
राहत चाहिँदैन होइन, धनिक मान्छेले नदिनुहोस्, गरिबहरूलाई जसले 3 दिनदेखि भुकै बसेको छ। हामी पनि अस्ति गए रेकर्ड लेखाउनलाई घर घर पैसा दिए, 150 दिए म व्यक्तिगत। उहाँ जसले 3 दिनदेखि भुकै छ उसलाई राहत नपाउने, जसको घरमा 5 कट्ठा 1 बिघा 10-10 बिघा जग्गा गर्ने मान्छेलाई राहत दिएर पठाएर राख्नु भएको छ।
नागरिकताको फोटोकपी गर्नुहोस् तपाईँहरू, नागरिकताको जानकारी दुई औँठाबाट चाहिँ छाप दिनु, दायाँ बायाँको औँठाको छाप, अनि तिमीलाई सबैलाई राहत छैन कि यो त माथिबाट चाहिँ हामी सरकारबाट निकालेर तपाईँहरूलाई हामी दिन्छौँ। अहिले जुन चाहिँ हामी गरेको छु हामी पाएको छैन, जसले गरेको छ त्यसैले तिनीहरूलाई दिइराखेको छ।
सकेको छ, कति भोक मर्दैछ यहाँ, कति दुःखले छ, त्यसलाई खाजा खुवाउने खान्छ, उसले भोक मर्छ बेचाराहरू, कहाँबाट ल्याउँछ हामीहरू सर? ऊ त्यता के काङ्ग्रेस भन्छ कि हाम्रो यहाँ 7 नम्बर सबै वार्ड नम्बर हाम्रो सब धनिक छ, हामी यहाँ 7 नम्बर भोक मर्दैछु सबै गरिब मान्छेलाई। कहाँबाट हाम्रो रोजीरोटी छैन, हाम्रो बजार जान दिँदैन सर, हामी कहाँबाट ल्याउनु, कहाँबाट के गर्नु, कसरी खानु?
8 घर कसैले लेखेकै छैन मेरो घर गाउँतिर। हामी अहिले अब राहत बाँड्नेले अब हामी सबै थोक ल्याएर आएको छु त खै दिँदै दिँदैन त, सबैलाई दिनु पर्यो नि त छुट्टै परेको।
तपाईँले पाउनुभयो?
पाएको छैन अनि त म भन्दैछु नि।
तपाईँ के, तपाईँको नाम थर भन्नुहोस् त, के हो?
हाम्रो नाम जागरुक
के थर हो तपाईँको?
कोरी।
कोइरी?
हजुर।
तपाईँको जग्गा जमिन छ कि छैन?
छैन, एक धुर पनि छैन मेरो नाममा।
कति परिवार हुनुहुन्छ तपाईँहरू?
परिवार त 3वटा छोरा 4वटा छोरी।
अनि तपाईँको घरमा फर्म लिएर फर्म भर्न गएको थियो कि थिएन?
फर्म पहिले नै वार्ड कार्यालयमा लेखाएको, त्यहाँ लेखाएर फेरि त्यो आयो अनि यिनीहरू पढ्दैथ्यो, हो तेरो नाम पाइसक्यो, अब तिमी ढुक्क गएर बस्नु। म ढुक्क गएर बसिहालेँ।
तर पाउनु भएन।
अब यता भइगयो।
भन्नाले मैले एउटा बुढो गरिब मान्छेले पठाएको सभापतिको घरमा नाम यो नागरिकताको फोटोकपी लिएर जानु, तपाईँको नाम लेख्छ भनेर त्यहाँ पठाएको, 4 दिन पठाएको सर, फर्काइदिएको छ। फर्मै छैन, कहिले बन्छ कहिले बन्छ केही भनेर फर्काइदिएको छ त्यो बुढोलाई। तर आज मेरो आफ्नो आँखाको अगाडि मैले 1 बिघा जग्गा भएको मान्छेले राहत लगेको छ। त्यही भएर मेहता, परमानन्द मेहता, नारायण मेहता, विसुन मेहता, राजमेन देवी मेहता, श्रीमती कुन्ती महतो, शोभा कुमारी मेहता, दशरथ मेहता, शङ्कर मेहता, सुनिता देवी मेहता, नागेश्वर मेहता, लक्ष्मी मेहता, विद्यानन्द मेहता, रामविलास मेहता, सरजुग मेहता, पंकज मेहता।
हामीलाई सर चाहिएको छैन।
यसमध्ये धनीवाला चाहिँ को को भन न?
सबै हुने खाने हो, हुने खाने हो। यसमा सर 2-3 जना चाहिँ गरिब मान्छे मात्रै छ, बाँकी यो सब धनीको। जस्तो यो सरजुग भनेको यसलाई धेरै सम्पत्ति छ। जस्तो लक्ष्मी मेहता यो भनेको 10-12 कट्ठा जग्गा छ, घडेरी भनेको कम भएन, 2 कट्ठा जसलाई छ उसलाई त चाहियो नि सर कमसे कम। त्यस्तो तरिकाले